शान्ति। आज चैत्र 15 गते बिहिबार 28/3/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यो कल्याणकारी पुरुषोत्तम संगम युग हो। यसमा पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। यस युगलाई तिमीले नबिर्स। प्रश्न छ बाबाको, बाबाले साना ठुला सबै बच्चाहरूलाई आफू समान बनाउनको लागि एउटा प्रेमपूर्ण शिक्षा दिनुहुन्छ, त्यो कुन चाहिँ हो? उत्तर छ, मिठे बच्चे अब गल्ती नगर, यहाँ तिमी आएका हौ नरबाट नारायण बन्न, त्यसैले दैवी गुण धारण गर, कसैलाई पनि दुःख नदेऊ, यदि गल्ती गर्यो भने अरूलाई दुःख हुन्छ। बाबाले कहिल्यै पनि बच्चाहरूलाई दुःख दिनुहुन्न, उहाँले तिमीलाई मार्गदर्शन दिनुहुन्छ। प्यारा बच्चाहरू, म एकलाई याद गर, योगी बन्यौ भने विकर्म विनाश हुन्छ, तिमी धेरै मिठो बन्छौ। ओम शान्ति। जुन बच्चाहरूले आफूलाई आत्मा सम्झेर परमपिता परमात्मासँग योग लगाउँछन् उनीहरूलाई सच्चा योगी भनिन्छ, किनकि बाबा सच्चा यानि कि ट्रुथ हुनुहुन्छ नि। त्यसैले तिम्रो बुद्धि योग सत्यको साथमा छ। उहाँले जे कुरा सुनाउनुहुन्छ त्यो सत्य नै हुन्छ। योगी र भोगी दुई प्रकारका मानिसहरू हुन्छन्। भोगी पनि अनेक प्रकारका हुन्छन्, योगी पनि अनेक प्रकारका हुन्छन्। तिम्रो योग त एकै प्रकारको हो, उनीहरूको सन्यास अलग्गै हो, तिम्रो सन्यास अलग्गै हो। तिमी हौ पुरुषोत्तम संगम युगका योगी, अरू कसैलाई पनि यो योगको विषयमा थाहै छैन। हामी पावन योगी हौं कि पतित भोगी हौं, यो पनि बच्चाहरूले जान्दैनन्। बाबाले त सबैलाई बच्चा बच्चा भन्नुहुन्छ, किनकि बाबाले जान्नुहुन्छ म आत्माहरूको बेहदको पिता हुँ, अनि तिमीले पनि यो जान्दछौ। आत्माहरू सबै आपसमा भाइ भाइ हौ, उहाँ हाम्रो पिता हुनुहुन्छ। बाबासँग योग लगाउनाले तिमी पवित्र बन्छौ। उनीहरू हुन् भोगी, तिमी हौ योगी। बाबाले तिमीलाई आफ्नो परिचय दिनुहुन्छ, यो पनि तिमीले जानेका छौ। यो पुरुषोत्तम संगम युग हो। यो कुरा तिमी बाहेक अरू कसैले जान्दैनन्। यसको नाम हो पुरुषोत्तम संगम युग। त्यसैले पुरुषोत्तम शब्दलाई कहिल्यै पनि नभुल। यो पुरुषोत्तम बन्ने युग हो। पुरुषोत्तम भनिन्छ उच्च र पवित्र मनुष्यलाई। उच्च र पवित्र यी लक्ष्मी नारायण थिए। तिमीलाई अहिले समयको बारेमा पनि थाहा भएको छ। 5000 वर्षपछि यो दुनियाँ पुरानो हुन्छ, फेरि यसलाई नयाँ बनाउनको लागि बाबा आउनुहुन्छ। अहिले हामी हौ संगम योगी ब्राह्मण कुलका। सर्वोच्च हुन् ब्रह्मा, तर ब्रह्मालाई शरीरधारी देखाउँछन्। शिव बाबा त अशरीरी हुनुहुन्छ। बच्चाहरूले बुझेका छन् अशरीरी र शरीरधारीको मिलन हुन्छ। उहाँलाई तिमीले भन्छौ, बाबा यो अनौठो पाठ छ नि, यसको गायन पनि छ, मन्दिर पनि भन्छन्। कसैले कुन रीतिले, कसैले कुन रीतिले रथलाई श्रृङ्गार गर्छन्, यो पनि बाबाले बताउनु भएको छ। धेरै जन्मको अन्तको जन्मको पनि अन्तमा मैले प्रवेश गर्छु। कति स्पष्टसँग सम्झाउनुहुन्छ। सबैभन्दा पहिला भगवानुवाच भन्नुहुन्छ। फेरि मैले धेरै जन्मको अन्तमा सबै रहस्य बच्चाहरूलाई नै सम्झाउँछु, अरू कसैले बुझ्न पनि सक्दैनन्। तिमी बच्चाहरूले पनि कहिलेकाहीँ बिर्सन्छौ। पुरुषोत्तम शब्द लेख्नाले सम्झन्छन् यो पुरुषोत्तम युग नै कल्याणकारी युग हो। यदि युग याद भयो भने सम्झन्छन् अहिले हामी नयाँ दुनियाँको लागि परिवर्तन भइरहेका छौँ। नयाँ दुनियाँमा हुन्छन् नै देवताहरू। युगहरूको बारेमा अहिले तिमीलाई थाहा छ। बाबा सम्झाउनुहुन्छ, मिठे बच्चे, संगम युगलाई कहिल्यै पनि नबिर्स। यसलाई बिर्सिनाले ज्ञान सारा बिर्सिन्छ। तिमी बच्चाहरूले जानेका छौ अहिले हामी परिवर्तन भइरहेका छौँ। अब पुरानो दुनियाँ पनि परिवर्तन भएर नयाँ दुनियाँ हुनु छ। बाबा आएर दुनियाँलाई पनि परिवर्तन गर्नुहुन्छ अनि बच्चाहरूलाई पनि परिवर्तन गर्नुहुन्छ। बच्चा बच्चा त सबैलाई भनिन्छ। सारा दुनियाँका जति पनि आत्माहरू छन् ती सबै बच्चाहरू हुन्। सबैको पाठ यस ड्रामामा छ। चक्रलाई पनि सिद्ध गर्नु छ। हरेकले आफ्ना धर्म स्थापना गर्छन्। यो देवी देवता धर्म बाबा बाहेक अरू कसैले पनि स्थापना गर्न सक्दैन। यो धर्म कुनै ब्रह्माले स्थापना गर्दैनन्। नयाँ दुनियाँमा हुन्छन् देवी देवता धर्म। पुरानो दुनियाँमा सबै मानिसहरू मात्रै छन्। नयाँ दुनियाँमा देवी देवताहरू मात्रै हुन्छन्। देवताहरू पवित्र हुन्छन्। त्यहाँ स्वर्गमा रावण राज्य हुँदैन। बाबाले तिमी बच्चाहरूद्वारा रावणमाथि विजय प्राप्त गराउनुहुन्छ।
रावणमाथि विजय प्राप्त गर्न साथ रामराज्य आरम्भ हुन्छ। रामराज्य नयाँ दुनियाँलाई र रावण राज्य पुरानो दुनियाँलाई भनिन्छ। रामराज्य कसरी स्थापना हुन्छ यो त तिमी बच्चाहरू बाहेक अरू कसैले जान्दैनन्। रचयिता बाबा बसेर तिमी बच्चाहरूलाई रचनाको रहस्य सम्झाउनुहुन्छ। बाबा हुनुहुन्छ रचयिता, बीजरूप। बीजलाई भनिन्छ वृक्षपति। अब त्यो त जड बीज हो, त्यसलाई त यस्तो सम्झिँदैन। तिमीलाई थाहा छ बीजबाटै सारा वृक्ष निस्कन्छ। सारा विश्वको कति विशाल वृक्ष छ, त्यो हो जड, यो हो चैतन्य। सच्चित आनन्द स्वरूप मनुष्य सृष्टिका बीजरूप बाबा हुनुहुन्छ। त्यसबाट कति विशाल वृक्ष निस्कन्छ। नमुना त सानो बनाउँछन्, मनुष्य सृष्टिको वृक्ष विशाल छ। सर्वोच्च बाबा ज्ञानका सागर हुनुहुन्छ। त्यो स्थूल वृक्षको ज्ञान धेरैलाई हुन्छ। यसको ज्ञान त एक बाबाले नै दिनुहुन्छ। अहिले बाबाले तिमीलाई हदको बुद्धि परिवर्तन गरेर बेहदको बुद्धि दिनुभएको छ। तिमीले यस बेहदको वृक्षलाई बुझेका छौ। यस वृक्षलाई कति विशाल आकाश प्राप्त भएको छ। बाबाले बच्चाहरूलाई बेहदमा लैजानुहुन्छ। अहिले सारा दुनियाँ नै पतित छ, सारा सृष्टि नै हिंसक छ, एक अर्कालाई हिंसा गर्छन्। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ। अहिंसक केवल एउटै देवता धर्म हुन्छ सत्ययुगमा। सतयुगमा सबै पवित्र सुख शान्तिमा रहन्छन्। सबै मनोकामनाहरू 21 जन्मको लागि पूरा हुन्छन्। सतयुगमा कुनै कामना हुँदैन। अनाज आदि सबै कुरा अथाह प्राप्त हुन्छ। यो मुम्बई पहिला थिएन। देवताहरू नुनिलो सागरको किनारामा रहँदैनन्। स्वच्छ नदीहरू जहाँ हुन्छन् त्यहाँ देवताहरू रहन्छन्। मनुष्य थोरै थिए, हरेकको लागि धेरै जमिन हुन्छ। सतयुगमा हुन्छ नै निर्विकारी दुनियाँ। तिमीले योगबलबाट विश्वको राजाई लिन्छौ, त्यसैलाई राम राज्य भनिन्छ। पहिला सुरुमा नयाँ बिरुवा धेरै सानो हुन्छ। पहिला फेदमा एक धर्म थियो, फेरि त्यसै फेदबाट तीनवटा हाँगा इस्लाम, बौद्धि र क्रिस्चियन निस्कन्छन्। मुख्य फेद हो देवी देवता धर्म। फेदबाट साना साना हाँगा बिगा निस्कन्छन्। अहिले त यस वृक्षका फेदै छैन, अरू कुनै यस्तो वृक्ष हुँदै हुँदैन। यसको उदाहरण एक बरको वृक्षसँग ठ्याक्कै मिल्छ। बरको वृक्ष पुरै ठडिएको हुन्छ तर जरा हुँदैन, सुक्दा पनि सुक्दैन, पुरै हराभरा वृक्ष ठडिएको हुन्छ। तर देवी देवता धर्मको फेद छैन, जरा त त्यही हो नि। राम राज्य अथवा देवी देवता धर्म पनि जरामा नै आउँछ। बाबा भन्नुहुन्छ मैले तीन धर्म स्थापना गर्छु। यी सबै कुरा तिमीले सङ्गमयुगी ब्राह्मणले नै जान्दछौ। तिमी ब्राह्मणहरूको छ सानो कुल, साना साना मठपन्थ निस्कन्छ। अरविन्द आश्रम छ, कति छिटो छिटो बढ्दै जान्छ, किनकि त्यहाँ विकारको लागि कुनै प्रतिबन्ध हुँदैन। यहाँ बाबा भन्नुहुन्छ काम महाशत्रु हो, त्यसमाथि विजय प्राप्त गर्नुपर्छ। यस्तो अरू कसैले भन्न सक्दैन, नत्र उनीहरूमा पनि द्वन्द्व हुने थियो। यहाँ त छन् नै पतित मनुष्य, त्यसैले पावन बन्ने कुरा सुन्दैनन्। भन्छन् विकार बिना कसरी बच्चा पैदा हुन्छ। ती बिचराहरूको पनि दोष छैन। गीता पाठ गर्नेहरूले पनि भन्छन् भगवान वाच काम महाशत्रु हो, त्यसलाई जित्नाले जगतजित बनिन्छ, तर बुझ्दैनन्। तिनीहरूले जब यी शब्द सुनाउँछन् तब उनीहरूलाई सम्झाउनु पर्छ। यस विषयमा बाबा भन्नुहुन्छ जसरी हनुमान ढोकामा जुत्तामा बस्थे, बाबा पनि भन्नुहुन्छ गएर छेउमा बसेर सुनेर आऊ। जब यी शब्द भन्छन् अनि सोध यसको रहस्य के हो। जगजित त यी देवी देवताहरू थिए। देवता बन्नको लागि त यो विकारलाई छोड्नुपर्छ। यो पनि तिमीले भन्न सक्छौ। तिमीले नै जानेका छौ अहिले राम राज्यको स्थापना भइरहेको छ। महावीर पनि तिमी हौ। यसमा डराउनु पर्ने कुनै कुरा छैन। धेरै प्यारसँग सोध्नुपर्छ। स्वामीजी तपाईँले बताउनुभयो यी विकारमाथि विजय प्राप्त गरेपछि विश्वको मालिक बन्छौ, तर तपाईँले यो त बताउनु भएन पवित्र कसरी बनिन्छ। अहिले तिमी बच्चाहरू पवित्रतामा रहने महावीर हौ। महावीर नै विजयमालामा उनिन्छन्। मनुष्यहरूको कानले त झुटो कुरा सुन्ने आदत परेको छ। तिमीलाई अब झुटो कुरा सुन्न मन पर्दैन। सत्य कुरा तिम्रो कानलाई राम्रो लाग्छ, नराम्रो कुरा नसुन। मनुष्यहरूलाई अवश्य पनि जगाउनु छ। भगवान भन्नुहुन्छ पवित्र बन। सतयुगमा सबै पवित्र देवी देवताहरू थिए, अहिले सबै अपवित्र छन्। यस प्रकारले सम्झाउनु पर्छ भन। हाम्रो पासमा यो सत्सङ्ग हुन्छ, यसमा यो सम्झाइन्छ काम महाशत्रु हो। अब पवित्र बन्न चाहनुहुन्छ भने एउटा युक्तिबाट बन्न सकिन्छ।
आफूलाई आत्मा सम्झेर भाइ भाइको दृष्टि पक्का बनाउनुहोस्। तिमी बच्चाहरूलाई थाहा छ, सबैभन्दा पहिला यो भारतवर्ष धेरै भरिपूर्ण खण्ड थियो। अहिले खाली भएका हुनाले हिन्दुस्तान नाम राखिदिएका छन्। पहिला भारतवर्ष धन दौलत, पवित्रता, सुख शान्ति सबैबाट भरिपूर्ण थियो। अहिले दुःखबाट भरिपूर्ण छ। त्यसैले पुकार्छन्, हे दुःखहर्ता सुखकर्ता। तिमीले कति खुसीसँग बाबासँग पढ्छौ। यस्तो को होला जसले बेहदका बाबाबाट सुखको वर्षा नलियोस्? सबैभन्दा पहिला परमात्मा अल्फाका विषयमा सम्झाउनु पर्छ। परमात्मालाई नजानेसम्म कुनै पनि रहस्य बुद्धिमा आउँदैन। बेहदका बाबा जसले बेहदको वर्षा दिनुहुन्छ भन्ने निश्चय भएपछि मात्र उन्नति हुन्छ। बच्चाहरूले बाबासँग कुनै पनि प्रश्न गर्नु पर्दैन। बाबा पतित पावन हुनुहुन्छ, उहाँलाई नै तिमीले याद गर्छौ। तिमी उहाँको यादबाटै पवित्र बन्छौ। मलाई बोलाएको नै यसैको लागि हो। जीवन मुक्ति हुन्छ नि सेकेन्डमा। फेरि पनि यादको यात्राले समय लिन्छ। मुख्य यादको यात्रामा नै विघ्न पर्छ। आधा कल्प देह अभिमानी रहेका छौ। अहिले एक जन्म देही अभिमानी बन्नमा नै मेहनत छ। यिनको लागि पनि धेरै सहज छ। तिमीले बोलाउँछौ पनि बाप दादा भनेर। यिनले पनि सम्झन्छन् बाबाको सवारी मेरो शिरमा भएको छ। उहाँको धेरै महिमा गर्छु, धेरै प्यार गर्छु। बाबा हजुर कति मिठो हुनुहुन्छ, हामीलाई कल्प कल्प कति सिकाउनुहुन्छ। फेरि आधा कल्प हजुरको याद पनि गर्दैनौँ। अहिले त धेरै याद गर्छौँ। हिजो हामीमा कुनै ज्ञान थिएन, जसको पूजा गर्दथ्यौँ, हामी त्यही बन्नेछौँ भन्ने कहाँ थाहा थियो र? अहिले त अचम्म लाग्छ, योगी बन्यौ भने फेरि यी देवी देवता बन्नेछौ। मेरा पनि सबै बच्चाहरू हुन्। यहाँ बाबाले धेरै प्यारसँग बच्चाहरूलाई सम्हाल्नुहुन्छ, यिनीहरूको पालना गर्नुहुन्छ। यिनीहरू पनि म समान नरबाट नारायण बन्छन्। यहाँ तिमी आएकै यसैको लागि हो। कति सम्झाउँछु प्यारा बच्चाहरू, बाबालाई याद गर, दैवी गुण धारण गर, खानपिनको ख्याल गर। गर्दैन भने सायद समय अझै बाँकी छ भन्ने सम्झनेछु। केही न केही गल्ती त भइ नै रहन्छ। साना ठुला बच्चाहरूलाई प्यारसँग सम्झाउँछु, प्यारा बच्चाहरू गल्ती नगर, कसैलाई पनि दुःख नदेऊ। गल्ती गर्यौ अर्थात् दुःख दियौ। बाबाले कहिल्यै पनि दुःख दिनुहुन्न, उहाँले त मार्गदर्शन नै दिनुहुन्छ। म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। धेरै मधुर बन्छौ, यस्तै मिठो बन्नु छ, दैवी गुण धारण गर्नु छ, पवित्र बन। यहाँ अपवित्रतालाई आउने हुकुम छैन, कहिलेकाहीँ आउन दिइन्छ, त्यो पनि अहिले जब धेरै वृद्धि हुन्छ अनि भनिन्छ यो हो पवित्रताको टावर, शान्तिको टावर। उहाँ बाबा सर्वोच्च हुनुहुन्छ नि। आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहनु, यो हो सर्वोच्च शक्ति। त्यहाँ धेरै शान्ति हुन्छ। आधा कल्प कुनै झगडा आदि हुँदैन। यहाँ कति झगडा आदि हुन्छ, शान्ति हुनै सक्दैन। शान्तिको धाम हो मूल वतन। फेरि शरीर धारण गरेर लौकिक भूमिका निर्वाह गर्न आउँदा त्यहाँ पनि शान्ति हुन्छ। आत्माको स्वधर्म नै शान्ति हो। अशान्ति गराउँछ रावणले। तिमीले शान्तिको शिक्षा पाइरहनेछौ। कोही रिसायो भने सबैलाई अशान्त बनाइदिन्छ। यो योगबलबाट तिम्रो सबै किचडा निस्कन्छ। पढाइबाट विकार निस्कदैन, यादबाट सबै किचडा भस्म हुन्छ, खिया निस्कन्छ। बाबा भन्नुहुन्छ पहिला तिमीलाई शिक्षा दिएको थिएँ, के तिमीले बिर्स्यौ? 5000 वर्षको कुरा हो, उनीहरूले लाखौं वर्ष भनिदिएका छन्। अहिले तिमीलाई झुटो र सत्यको फरक थाहा भएको छ। तिमीलाई बाबा नै आएर बताउनुहुन्छ सत्य के हो, ज्ञान के हो, भक्ति के हो, भ्रष्टाचार र श्रेष्ठाचार केलाई भनिन्छ। भ्रष्टाचारी विकारबाट पैदा हुन्छन्, त्यहाँ स्वर्गमा विकार हुँदैन। तिमी स्वयंले भन्छौ देवताहरू सम्पूर्ण निर्विकारी छन्, स्वर्गमा रावण नै हुँदैन। यो त सहजै बुझ्ने कुरा हो। फेरि के गर्नुपर्छ? एक त बाबालाई याद गर्नु छ, अर्को पवित्र अवश्य बन्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा पवित्र बन्नको लागि महावीर बन्नु छ। यादको यात्राबाट भित्रको किचडा निकाल्नु छ। आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। अशान्ति फैलाउनु छैन। दुईमा छ, बाबाले जुन सत्य कुरा बताउनुहुन्छ त्यही सुन्नु छ। नराम्रो नसुन, असत्य कुरा नसुन, सबैलाई जगाउनु छ। पुरुषोत्तम युगमा पुरुषोत्तम बन्नु र बनाउनु छ। वरदानमा छ, आत्मिक शक्तिका आधारमा तनको शक्तिको अनुभव गर्ने सदा स्वस्थ भव। आत्मिक शक्तिका आधारमा तनको शक्तिको अनुभव गर्ने सदा स्वस्थ भव। यो अलौकिक जीवनमा आत्मा र प्रकृति दुवैको तन्दुरुस्ती आवश्यक छ। जब आत्मा स्वस्थ हुन्छ तब तनको हिसाब किताब वा तनको रोग ठुलोबाट सानो बन्नुको कारण सो स्थितिले गर्दा स्वस्थ अनुभव गर्छन्। उनीहरूको अनुहारमा बिरामीको कष्टको निशानी हुँदैन। कर्मभोगको वर्णनको सट्टा कर्मयोगको स्थितिको वर्णन गर्छन्। उनीहरूले परिवर्तनको शक्तिबाट कष्टलाई सन्तुष्टतामा परिवर्तन गरेर सन्तुष्ट रहन्छन् र सन्तुष्टताको लहर फैलाउँछन्। स्लोगनमा छ, दिलबाट तनबाट आपसी प्यारबाट सेवा गर्यौ भने सफलता अवश्य प्राप्त हुन्छ। दिलबाट तनबाट आपसी प्यारबाट सेवा गर्यौ भने सफलता अवश्य प्राप्त हुन्छ। ॐ शान्ति।